धेरै धेरै धन्यवाद महासचिवज्यू। अहिले भर्खरै हाम्रो युके मगर सङ्घको अध्यक्षज्यूले यति मर्मस्पर्शी कुराहरू बोलेर जानुभयो, जुन अहिलेसम्म पनि मेरो मन एकदम भरिरहेको छ। मलाई बोल्न नै एकदमै गाँठो परिरहेको छ कि, किनभने उहाँले बोल्दै गरिरहँदाखेरि हरेक पटक म फ्ल्यासब्याकमा गएको थिएँ कि उहाँले जे जति पनि भोग्नुभयो, मेरो पनि कार्यकालमा अनुभव त्यस्तै त्यस्तै नै थियो। त्यो सम्झेर र उहाँको कुराहरू मनमा एकदमै गाँठो परेको हुनाले अहिले मलाई बोल्न एकदम गाह्रो भइरहेको छ। तैपनि मेरो भागमा परेको, मेरो कर्तव्यमा परेको, मैले गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनै पर्ने हुन्छ भन्दै मैले चाहिँ जति पनि यो कल्चर विधाको भाग चाहिँ हामी कल्चर टिमको परेको हुनाले म अब सुरु गर्न गइरहेको छु। ऐतिहासिक फागुन 15 को अवसरमा 43औं मगर स्थापना दिवस मगर सङ्घ युकेका सभापति श्रीमती सीता पुनज्यू, प्रमुख अतिथि नेपालबाट पाल्नुभएको केन्द्रीय मगर सङ्घ अध्यक्ष श्री ज्ञानेन्द्र पुन मगरज्यू, बेल्जियम मगर सङ्घका अध्यक्ष लोक राणाज्यू, International Magar Federation General Secretary Birman Gharti मगरज्यू, पोर्चुगलदेखि पाल्नुभएका चुनमाया थाजाली मगरज्यू, नेदरल्यान्डबाट पाल्नुभएका अध्यक्ष नेत्र राणा मगरज्यू, साथै नेपालबाट पाल्नुभएका हाम्रो नेपाल मगर सङ्घ कोषाध्यक्ष नील थापाज्यू, साथै यस मञ्चमा आसन विशिष्ट अतिथिज्यूहरू, संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, शाखाका सम्पूर्ण अध्यक्षज्यूहरू, मगर महिला अध्यक्षज्यू, युथ अध्यक्षज्यू, प्याटर्नज्यू, ट्रस्टीज्यू, सल्लाहकारज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण मगर परिवार लगायत विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, साथै मगर पत्रकार, साथै पत्रकारज्यू, सम्पूर्णमा छोडले मिझोर जेदेउ सिमी पाउँ अनि नमस्कार। गौरवशाली परम्परा र संस्कृतिका धनी मगर समुदायको गौरव र गरिमालाई कायम राख्दै विकास र विस्तारसँग यस कार्यक्रमको परम्परालाई जगेर्ना गर्दै युकेमा नै विशिष्ट स्थानमा राख्न सफल विदेशी भूमिमा दिन रात रगत पसिना बगाउनुहुने मगर सङ्घ युकेका अग्रजहरूलाई भित्री हृदयदेखिबाट नै हार्दिक सम्मान व्यक्त गर्दै हरेक पटक सांस्कृतिक कार्यक्रम सुरु गर्नु अगावै सम्पूर्ण अग्रजहरूलाई नमन टक्राउन चाहन्छु, श्रद्धाले नमन गर्दछु। त्यस्तै युवा पिँढीहरूले देखाएको जोस र जाँगर, अझ विशेष गरेर युवा भाइ बहिनीहरूले देखाएको आफ्नो जातीय पहिचानको लागि, वेशभूषा, भाषा, संस्कारको लागि, संस्कृति संरक्षणको लागि, उत्थानको लागि, लोप हुन नदिनको लागि जुन तरिकाले अघि बढिरहेको छ, हिजोको दिनमा हामी अभिभावकले खेलेको भूमिकाले परिपक्वता ल्याएको उदाहरण युवाहरूले आफ्नो कर्तव्यलाई ग्रहण गरी व्यवहारमा उतार्न सफल भइसकेको जसको जिउँदो उदाहरण हरेक ब्रान्चबाट हाम्रो भाइ बहिनीहरूले सांस्कृतिक कार्यक्रम जुन झाँकी सँगसँगै लिएर आइरहनु भएको छ, सांस्कृतिक नृत्य साथै सेन्ट्रल युथले गर्दै आइरहेको मगरगढ ट्यालेन्ट रियालिटी सो, साथै अन्य धेरै धेरै क्रियाकलापहरूसँगै मगर फेसन सो जुन युवाहरूले यसपालि आफ्नै दममा खर्रो तरिकाले उत्रेर देखाउँदै हुनुहुन्छ। आफ्नो भाषा, भेष र संस्कृतिप्रति हुरुक्कै हुने यहाँ उपस्थित सम्पूर्ण मगर परिवार गौरव र गरिमाको एउटा अमिट इतिहास कोर्न सफल युके मगर सङ्घको यस कार्यकालको यस कार्यक्रमको एउटा अङ्ग भएर जोडिन पाउँदा सधैँ झैँ यहाँहरूको साथ र सहयोगले कार्यक्रमलाई बृहत सफल पार्दै अघि बढ्ने अपूर्व मौका पाउँदा म आफूलाई एकदमै भाग्यमानी ठानेकी छु। यो सौभाग्य र सहभागिताको निम्ति म पुनः शिर निहुराएर मेरो अग्रजहरूप्रति, सम्पूर्ण मगर परिवारहरूप्रति कृतज्ञता जाहेर गर्दछु। आफ्नो जातीय पहिचान, भाषा, संस्कृति र कलाप्रति सधैँ मरिमेट्ने यसका सदस्यहरू, अझ विशेष गरेर युवा भाइ बहिनीहरूले देखाएको समर्पण र सेवाभावले गर्दा नै युके मगर सङ्घले आफ्नो यात्रालाई सजिलैसँग 22 वर्षको गर्विलो घडीसम्म दौडन सकेका छौँ। प्रवासको यो बिरानो भूमिमा आफ्नो भाषा, भेष, कला, संस्कृतिले गर्दा नै हामी एक अर्कासँग घनिष्ठसँग परस्परमा जोडिएका छौँ, अचम्मको नाता र मायाले बाँधिएका छौँ। कला र संस्कृतिको विकासको लागि आफ्नो बाधा, अडचन, कठिनाइ, बाध्यतालाई छोडेर एक अर्का एक भएका।
छौँ। प्रवासी भूमिमा आफ्नो कला र संस्कृतिप्रति केही गर्ने मेरो हुटुटीलाई मल जल दिएर आँट, भरोसा, माया र प्रेरणा दिई यो चरणसम्म यात्रामा साथ दिने सबैप्रति सप्रेम उच्च सम्मान व्यक्त गर्दछु। अबको युके मगर सङ्घको यो सांस्कृतिक यात्रालाई अझ थप मजबुत अनि अगाडि बढ्न भरोसा लाग्दा युवा पिँढीहरू तयार भइसकेको छ। यसमा मलाई औधी गर्व लागेको छ। मेहनती सक्षम युवा पुस्ताको काँधमा यो भार सुम्पिन अति नै लालायित छु। मलाई विश्वास छ युवा भाइ बहिनीहरूले युके मगर सङ्घको मान र शान, कला संस्कृतिको संरक्षण अवश्य पनि गर्नेछ भन्दै मेरो युवा पुस्ताहरूलाई गर्वका साथ विश्वास अनि गर्व गर्दै यो मञ्चमा निम्त्याउन गइरहेको छु। हाम्रो सातौँ कार्यकाल, हाम्रो कार्य समितिको यो अन्तिम कार्यक्रम, मेरो पनि अन्तिम कार्यक्रम, विराम बिनाको यात्रा नै सायद जीवन होला। यो कार्यकालपछि मेरो यात्राले पनि बिट मार्दैछु, यही मञ्चबाट घोषणा गर्दछु। हजुर, समय र परिस्थितिले फरक भूमिमा म जता गए पनि मेरो मुटुको प्रत्येक धड्कनमा युके मगर सङ्घको माया र विश्वास सधैँ सँगसँगै दौडिनेछ। यहाँहरूको प्रगति र उन्नतिको निम्ति मेरो साथ र हात टाढै भए पनि सधैँ तयारी अवस्थामा रहनेछ। पुनः यहाँहरूको साथ, सहयोग, आँट र भरोसाको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै मगर सङ्घको यो पवित्र दिनमा सबै सबै मगर परिवारलाई बधाई दिँदै म सांस्कृतिक सचिव स्वरूप गुरुङ राणा मगर, मेरो टिम, मेरो सांस्कृतिक सहसचिव नुनु पाइजा मगर हजुरहरूको अनुमति लिँदै सांस्कृतिक कार्यक्रम अगाडि बढाउन चाहन्छु। धन्यवाद भन्दै म मेरो सांस्कृतिक सचिव नुनु पाइजालाई यो स्टेजमा निम्त्याउन चाहन्छु।